दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आफ्नै नेतृत्वमा दल बनाउने योजनामा बालेन मध्यरातसम्म यस्तो भेटवार्ता रवि लामिछाने र बालेन शाह मिलेर चुनाव लड्ने पनि खुल्लास्त भएको छ। सामाजिक सञ्जालमा के हो वास्तविक यसमा जानकारी दिनेछौँ। यस्ता छन् रासपा सचिवालय बैठकका निर्णय। ओलीलाई 21 किलोको माला लगाएर बधाई गरियो। क्रिसमस डेले राष्ट्रिय एकतालाई थप मजबुत बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको घोषणा रहेको छ। एमाले नेता भ्रष्टाचार मुद्दामा दोषी ठहर, 1.5 वर्षको सजाय। जेनजी आन्दोलन र निर्वाचनबारे मुख्यमन्त्री र गृहमन्त्रीबीच सवाल जवाफ। नेपाली कम्युनिस्ट पार्टी ताजा जनादेश लिन तयार रहेको छ, नेता रावलको भनाइरहेको छ। दर्शकबिन यसमा विशेष रिपोर्ट दिनेछौँ। यिनै यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनीतिक सक्रियता बढाएका छन्। आफ्नै नेतृत्वमा पार्टी बनाउने गृह कार्य अनुसार उनले विभिन्न दलका नेता, पत्रकार, जेनजी अगुवा, कलाकार लगायतसँग छलफल गरेका छन्। यसै क्रममा ललितपुरको एक घरमा गए राति अबेरासम्म बालेनले विभिन्न व्यक्तिहरूसँग अलग अलग र सामूहिक छलफल गरेका थिए। छलफल आज पनि जारी रहने स्रोतले जनाएको छ। बालेनसँग बुधबारको छलफलमा राप्रा, जनमत, नागरिक उन्मुक्ति पार्टी नेपाल, जेनजी फन्ड लगायत केही सञ्चारकर्मीहरू सहभागी रहेका थिए। स्रोतका अनुसार छलफलमा नागरिक उन्मुक्तिका रेशमलाल चौधरी, मिलन पाण्डे, जेनजी फन्डकी संयोजक रक्षा बम, शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकाल समेत सहभागी रहेका थिए। मिडियाकर्मी सुरज सिंह ठकुरी र ऋषि धमलासँग पनि बालेनले छलफल गरेको स्रोतको भनाइरहेको छ। सामाजिक सञ्जालमा काङ्ग्रेस नेता चन्द्र भण्डारीले पनि बालेनलाई भेटेर छलफल गरेको कुराहरू सार्वजनिक भएका छन्, तर भण्डारीले आफूले बालेनलाई नभेटेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले बुधबार राति बालेनसँगको छलफलमा सहभागी भएको स्वीकार गरेका छन्। उनले नयाँ शक्तिलाई एकीकृत गरेर अगाडि बढ्न बालेनले प्रस्ताव गरेको जानकारी दिँदै आइरहेका छन्। उनले भने पुराना दलको विकल्पमा नयाँहरू एक भएर चुनावमा जाऊ भन्ने बालेनजीको प्रस्ताव रहेको थियो। हिजो एक सरो छलफल भएको छ। यस्ता छलफल निरन्तर अगाडि बढ्ने कुरा रहेको छ। दर्शकबिन गत सोमबार बालेनले रासपाका सभापति रवि लामिछानेसँग कमल पोखरीमा छलफल गरेका थिए। सो छलफल टुङ्गोमा नपुगेपछि उनले बुधबार अन्यसँग छलफल चलाएको स्रोतले बताएको छ। बुधबार बालेनसँगको छलफलमा सहभागीहरूका अनुसार बालेन आफ्नै नेतृत्वमा दल बनाउने मोडमा रहेका छन्। छलफलमा सहभागी स्रोतले भन्यो, देश विकास पार्टीको नेतृत्व आफैले गर्ने र लौरो चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्ने बालेनको मुड बाँझिएको बताएका छन्। देश विकास पार्टीको अध्यक्ष हाल सन्ध्या खनाल छिन्। पहिले इन्जिनियर अनन्तराज घिमिरे नेतृत्वमा रहेको हाम्रो नेपाली पार्टीलाई अद्यावधिक गरेर देश विकास पार्टी बनाएको छ। चुनाव चिन्ह हाम्रो नेपाली पार्टीकै लौरो नै कायम गरिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठकले विभिन्न निर्णयहरू गरेको छ। बुधबार दिउँसो बसेको बैठकले समानुपातिकतर्फ उम्मेद्वार हुन आवेदन दिएका उम्मेद्वारका आकांक्षीहरूको सहभागी हुन नसकेका र नपाएका आवेदक सहभागितालाई छलफल प्रक्रियामा सहभागी गराउने निर्णय गरेको छ। त्यस्तै प्रारम्भिक निर्वाचन बाहेकका छनौट प्रक्रिया समेत गर्ने सम्मको कार्यको जिम्मेवारी प्रवक्ता मनिष शाह र सचिवालय सदस्य दीपक बोहरालाई तोकिएको छ। पार्टी उपसभापति डाक्टर सरिम वाङले र महामन्त्री कविन्द्र बुलाकोटीले आवश्यकता अनुसार सो प्रक्रिया अनुगमन गर्ने जिम्मेवारी दिँदै आइरहेको छ। दर्शकबिन प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा पार्टीको तर्फबाट समानुपातिक तर्फ उम्मेद्वार हुन आवेदन दिएका उम्मेदवारीका आकांक्षीहरूको 2082 पुस 5 मा भएको छलफलमा विशेष कारणवश सहभागी हुन नसकेका नपाएका आवेदक सहभागिताहरूलाई छलफल प्रक्रिया सहभागी गराउने जनाएका छन्। उनीहरूको प्रारम्भिक निर्वाचन बाहेकका छनौट प्रक्रिया समेत गर्ने सम्मको कार्यको जिम्मेवारी प्रवक्ता मनिष झा र सचिवालय सदस्य दीपक बोहरालाई तोक्ने जनाएको छ। पार्टी उपसभापति डाक्टर सोनी वाङले र महामन्त्री कविन्द्र बुलाकोटीले आवश्यकता अनुसार सो प्रक्रिया अनुगमन गर्ने जनाएका छन्। प्रवासमा रहेका उम्मेदवारीका आकांक्षीहरूको मूल्याङ्कन भर्चुअल विधि मार्फत गर्ने जनाएका छन्। यसरी भर्चुअल प्रक्रियाबाट बन्द सूचीमा पर्ने आवेदकहरू 2082 पौष 14 गते बिहान 9 बजेभित्र निर्वाचन आयोगमा बन्द सूची बुझाउनु अघि पार्टी केन्द्रीय कार्यालयमा उपस्थिति हुने गरी व्यवस्था मिलाउने पनि जानकारी दिँदै आइरहेको छ। उम्मेद्वार छनौट समितिको प्रस्ताव र पार्टी उपसभापतिहरू श्री डोल प्रसाद अर्याल र डाक्टर सोनी वाङलेसँगको सहमतिमा छनौट प्रक्रियामा सहजीकरणका लागि केन्द्रीय समितिका सदस्यलाई सहभागी गराउने जनाएको छ। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 11 किलोको माला लगाएर बधाईसहित शुभकामना दिएको छ। काठमाडौँ सङ्खुवा सभा सम्पर्क मञ्चका नेता कार्यकर्ताले बुधबार उनलाई 11 किलाको मालासहित सम्मान गरेका हुन्। 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष बनेकोमा बधाई दिँदै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको नेतृत्वमा पुगेका नेताहरूले शुभकामना दिँदै आइरहेका छन्। काठमाडौँमा भएको महाधिवेशनबाट ओली तेर्सो पटक अध्यक्ष निर्वाचित भएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले विविधता बीचको राष्ट्रिय एकतालाई थप मजबुत तथा शुद्धिकरण बनाउन इसाई धर्मावलम्बीको पर्व क्रिसमस डेले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। क्रिसमस डेका अवसरमा जारी गरेको शुभकामना सन्देशमा उनले यस्ता पर्वको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका सामुदायिक बीच आपसी सद्भाव, सहिष्णुता र एकताबद्धताको भावना अभिवृद्धि हुने उल्लेख गरेका छन्। सन्देशमा भनिएको छ, इसाई धर्मका अनुयायीद्वारा जीसस जन्मदिनको अवसरमा हरेक वर्षको डिसेम्बर 25लाई धार्मिक एवं सांस्कृतिक उत्सवका रूपमा विभिन्न कार्यक्रमको आयोजना गरी क्रिसमस डे मनाउने गरिएको छ। नेपालमा यस अवसरमा देशका विभिन्न स्थानमा विविध कार्यक्रमहरूको आयोजना गरी यस पर्वलाई मनाउने गरिएको छ। प्रेम, क्षमा, दया र शान्तिको अद्यावधिक मार्गदर्शन गरेको यस पर्वमा मानवता, समानता र सेवाभावलाई बलियो बनाउँदै सामाजिक एकता कायम गर्न तथा इतिहास र संस्कृति जोगाउँदै असल आचरण, शान्तिपूर्ण जीवनशैली र भाइचारालाई प्रबन्ध गर्न यस दिनले प्रेरणा प्रदान गर्ने बताएका छन्। यस्ता पर्वहरूको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेका समुदायबीच आपसी सद्भाव, सहिष्णुता र एकताबद्धताको भावना अभिवृद्धि हुनका साथै विविधता बीचको राष्ट्रिय एकतालाई थप मजबुत तथा शुद्धिकरण बनाउन सहयोग पुग्ने विश्वास लिएको छु। इसाई धर्मावलम्बीहरूको यस पर्वले सबै नेपालीहरूबीच आपसी विश्वास, प्रेम र एकताको भावनालाई परागर बनाउन सबैमा प्रेरणा प्रदान गरोस् भन्ने कामना राष्ट्रपतिले गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भएको छ। बुधबार वीरेन्द्रनगरको 2082 सुर्खेतको वीरेन्द्रनगर स्थित शुभ होटेलमा सम्पन्न भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको प्रमुख अतिथिमा आयोजित एक दिवसीय उक्त सुरक्षा गोष्ठीमा विशेष गरी आगामी फागुनमा हुने निर्वाचन केन्द्रित बहस भएको छ। निर्वाचनको विषयलाई लिएर गृहमन्त्री अर्याल र कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलबीच सवाल जवाफ नै भएको छ। सुरुमा बोलेका मुख्यमन्त्री कँडेलले अहिलेकै अवस्थामा चुनाव हुने वातावरण सरकारले नबनाएको निष्कर्ष निकाल्ने बताएका छन्। हामी लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यासमा छौँ। लोकतान्त्रिकमा आवधिक निर्वाचन यसको मुटु हो, तर विडम्बनापूर्ण निर्वाचन नजिकिँदै गर्दा वा सामान्य राजनीतिक गतिविधिमा पनि मतदाता र उम्मेदवारीहरू पूर्ण रूपमा ढुक्क हुने अवस्था अझै बनेको छैन, कँडेलले भने। उनले भने लोकतान्त्रिक भनेको भयरहित वातावरणमा विकल्प छान्ने स्वतन्त्र हो। यदि मतदाताले तरासमा भोट हाल्नु पर्यो भने वा उम्मेदवारीले धम्कीका कारण आफ्ना एजेन्डा राख्न सकेन भने त्यो लोकतान्त्रिकको उपहास रहेको जनाएका छन्। निर्वाचनलाई केवल प्राविधिक प्रक्रिया मात्र नभई एउटा उत्सवको रूपमा मनाउन सक्ने सुरक्षा वातावरण तयार पार्नु राज्यको दायित्व रहेको उनले बताएका छन्। आफू पछिल्लो परिस्थितिबीच कर्णालीका विभिन्न जिल्लाहरू स्थलगत पुग्दा शान्ति सुरक्षाको अवस्था खासै राम्रो नरहेको पाइएको कुरा कँडेलले बताएका छन्। मुलुकका प्रमुख राजनीतिक दल र शीर्ष नेताहरूप्रति घृणायुक्त भावहरू फैलाइएको उनले बताएका छन्। जेनजीको नाममा कुनै अमुक व्यक्ति समूहले स्थानीय प्रहरी प्रशासनमाथि दबाब सिर्जना गरिरहेको छ। उनले भने सुरक्षा प्रमुखहरूबाट अभिव्यक्ति नभए पनि भयरहित अवस्थामा स्वतन्त्र र निर्भय साथ काम गर्ने वातावरण छैन। लुटिएका हतियार र भागेका कैदीहरूले कतिबेला बदला भाव लिएर कसको हत्या गर्ने हुन् भन्ने नागरिकमा मात्र तर्यास रहेको अवस्थामा निर्वाचन हुन्छ भन्दै बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ।